हेलो नमस्ते साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म चाहिँ मैदा, आटा र आलुको एउटा नयाँ रेसिपी लिएर आएकी छु। यसको लागि मैले लिएँ थोरै आटा, अनि यसमा मैले मैदा पनि राखिदिएँ 50-50, आधा मैदा आधा आटा। यसलाई राम्रोसँग मिक्स गरेँ। स्वादको लागि थोरै नुन राखिदिएँ, ज्वानोलाई पनि राखिदिएँ। अब यसलाई राम्रोसँग मिक्स गरेँ। यसरी तयार भयो हाम्रो डो। यता चाहिँ मैले हरियो खुर्सानी, हरियो धनियाँ, प्याज, मटर, आलुलाई कटिङ गरेर तयार पारेँ। नुन, बेसार, जिरा, धनियाँको पाउडरलाई पनि राखिदिएँ। अनि यसमाथिबाट मैले तातो तेललाई छानिदिएँ। यसमा मैले थोरै मोमो मसला पनि राखिदिएँ। अब यसलाई मैले राम्रोसँग मिक्स गरेँ। यता मैले चाहिँ पिठो बेल्न लागेँ। यसरी तयार भयो। मोमोको आकारमा मैले तयार गरेकी छु। अघि तयार पारेको आलु मटरलाई यसमाथिबाट राखेर मैले यसरी सेप दिएँ। यसलाई मैले डिजाइनको लागि माथिबाट काँटा चम्चाले यसरी डिजाइन दिएँ। यसरी अब मैले जम्मै तयार गरेँ। अब स्टिमको लागि मैले मोमो भाँडामा राखिदिएँ। म चाहिँ राइस कुकरमा बनाउन गइरहेकी छु। पानी पनि भल्किसकेको रहेछ। अब यसलाई मैले स्टिम गर्नको लागि राखिदिएँ। यसरी 10-12 मिनटमा तयार भयो। यसलाई यत्तिकै खाँदा पनि मिठो हुने रहेछ। मैले चाहिँ एक दुईवटा ट्राई गरेको थिएँ। अब म चाहिँ यसलाई चाहिँ फ्राई गर्नको लागि गइरहेकी छु। मैले कराईमा तेल लिएँ। यो स्टिम भएको कारणले कम तेलमा पनि फ्राई हुन्छ। यसको बाहिरी पार्टलाई मात्र फ्राई गरेको। स्टिम नगरेको भए चाहिँ डिप फ्राई गर्दा धेरै तेल लाग्न सक्थ्यो। यति तेलमा जम्मै फ्राई गरिसकेर पनि अझै बचेको थियो। यसरी जम्मै फ्राई गरेर पनि सकियो। टमाटरको चटनीलाई पनि तयार पारिसकेको थिएँ। यसरी तयार भयो क्रिस्पी क्रन्ची खाजा। एकदम राम्रो भएको थियो यसरी बनाउँदा। तेल पनि एकदम कम लाग्यो।
हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला। हस् त, धन्यवाद।